साथीहरू सम्पूर्णलाई स्वागत छ हाम्रो पीएससी कम्युनिटी युट्युब च्यानलमा। तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ भन्ने कुरा भनिराख्नु पर्दैन, यहाँहरूले चाहिँ माया गरिराख्नु भएको छ। छोटो समयमा मलाई हेरेर धेरै साथीहरूले साथ, सहयोग र सपोर्ट गरिराख्नु भएको छ। यहाँहरूप्रति म धेरै आभारी छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। म यसै गरी आज पनि तपाईहरूलाई एउटा नयाँ टपिक्सको विषयमा हजुरहरूसँग ल्याएर उपस्थित भएको छु। तपाईहरूको यो माया, सद्भाव र आशीर्वाद यहाँहरूले दिइराख्नुभयो भने म सदैव यस्ता भिडियोहरू ल्याइरहनेछु। तपाईहरूलाई यो भिडियो अवश्य पनि राम्रो लाग्नेछ भन्ने मैले आशा गरेको छु। यहाँहरूले चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भुल्नुहुने छैन। साथै यो भिडियो मन पराइदिनु हुनेछ र साइडमा रहेको बेल आइकन सब्सक्राइब बटनलाई थिचेर पनि यहाँहरूले थप मलाई हौसला र उत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अब आज हामी खास गरी सरकारी लेखाको विषयमा कुरा गर्नेछु। यो सरकारी लेखा अन्तर्गतभित्र पनि एउटा सरकारी लेखा भनेको के हो हैन, अनि सरकारी लेखाको उद्देश्य के छ, महत्त्व के छ, उपयोगिता के छ, औचित्यता के छ, यो विषयमा हामी छलफल गर्नेछौँ। अर्को भनेको हामीले प्रोदभावी लेखा भनेको के हो, नगदमा आधारित लेखा प्रणाली भनेको के हो, त्यस्तै गरेर आन्तरिक लेखा प्रणाली भनेको के हो र अन्तिम लेखा प्रणाली के हो भनेको के हो भन्ने कुराको बारेमा हामीले आन्तरिक लेखा प्रणाली र अन्तिम लेखा प्रणाली बीचमा भएका भिन्नता, त्यस्तै गरेर तपाईको प्रोदभावि लेखा प्रणाली र नगदमा आधारित लेखा प्रणाली बीच अन्तर्गत भएका भिन्नताहरू र त्यसको चाहिँ एउटा सरकारी लेखा भनेको के हो त अब हामी बुझौँ। यो आर्थिक तथा मौद्रिक कारोबारको अभिलेख भनेको खास गरी सरकारी लेखा हो कि आर्थिक तथा मौद्रिक कारोबारको लेखा वा अभिलेख नै के हो त लेखा हो। मौद्रिक भनेको के हो भन्दाखेरि अर्थसँग सम्बन्धित नीति हो, रुपियाँ पैसासँग सम्बन्धित नीतिलाई मौद्रिक भनेर भन्न सकिन्छ। अब यो आर्थिक कारोबारलाई हैन व्यवस्थित एवं प्रभावकारी बनाउन अभिलेखाङ्कन गर्नेदेखि लिएर त्यसको प्रतिवेदन तयार गर्ने सम्मको समग्र प्रक्रियालाई हामी सरकारी लेखा भनेर भन्दछौँ वा सरकारी लेखा व्यवस्थापन भनेर भन्न सक्छौँ हैन। सरकारी आर्थिक कारोबारको अभिलेख गर्ने, जाँच गर्ने, विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने हैन तथा प्रतिवेदन तयार गर्ने सम्मको समग्र प्रक्रियालाई हामी सरकारी लेखापरीक्षण भन्छौँ। यो सरकारी लेखा भनेको एक सूचना प्रणाली हो क्या, जसले आर्थिक कारोबारको पहिचान गर्छ, अभिलेखाङ्कन गर्छ, मापन गर्छ, वर्गीकरण गर्छ र त्यसलाई पुष्टि गरेर संक्षेपीकरण वा प्रतिवेदन तयार गर्ने सम्मको समग्र प्रक्रियालाई हामी सरकारी लेखा प्रणाली भनेर भन्छौँ है। मैले अर्को शब्दमा भन्नुपर्दाखेरि यो सरकारी लेखा भनेको विज्ञान र कला दुवै हो भनेर भन्छु म है। सरकारी लेखा एउटा विज्ञान हो, अर्को कला हो। विज्ञान भनेको यो आधुनिक प्रणाली अनुसार हुनुपर्छ, वैज्ञानिक ढाँचाको हुनुपर्छ भनेको हो। कला भनेको यसको केही स्वरूपमा आफ्नो कौशलता, आफ्नो ढाँचा, आफ्नो विशिष्टता चाहिँ यहाँ प्रदान हुनुपर्छ भन्न खोजेको हो। त्यो कुरा मैले यहाँहरूलाई भने। अब त्यसो भने सरकारी लेखाको उद्देश्य चाहिँ के छ त, महत्त्व चाहिँ के छ हैन, यसको उपयोगिता के छ भन्ने सन्दर्भमा हामी कुरा गरौँ। सरकारी लेखा किन राख्ने त, नराखे पनि त हुन्छ नि हैन र? तर सरकारी लेखा राख्यो भने चाहिँ हुन्छ चाहिँ के, राज्यलाई चाहिँ के महत्त्व हुन्छ, नागरिकहरूले त्योबाट के पाउँछन् त भन्ने कुराको बारेमा हामी जानकारी गरौँ। मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि एउटा के हो भने यो सरकारी लेखा राख्यो भने के हुन्छ त भन्नुहुन्छ भने जस्तो संविधान, कानुन हैन, लेखाका सर्वमान्य सिद्धान्त अनुसार के हुन्छ, आर्थिक कारोबारको अभिलेख राखिन्छ। यो एउटा राम्रो महत्त्वपूर्ण पक्ष हो हैन। अनि अर्को भनेको आर्थिक कारोबारलाई ठिकसँग रेकर्ड गरिन्छ क्या, हिनामिना हुँदैन नि त। अभिलेख राख्यो भने, सरकारी लेखा राख्यो भने त अभिलेख राखिन्छ, त्यसको रेकर्ड हुन्छ। त्यो विद्युतीय रेकर्ड पनि हुनसक्छ, गैर विद्युतीय तवरले पनि रेकर्ड गरिएको हुनसक्छ हैन। अर्को भनेको आम्दानी र खर्चको चाहिँ यथार्थ चित्रण गर्न सकिन्छ क्या सरकारी लेखा राख्यो भने। त्यस कारणले गर्दा पनि सरकारी लेखा राख्न जरुरी छ। अर्को भनेको बजेटको सीमा नाघ्न नदिन भनेको यो सरकारी लेखा राख्यो भनेपछि कुन ठाउँमा कति लगानी गरिएको छ, कहाँ खर्च भएको छ हैन, कहाँ यसको सङ्कलन भएको छ भन्ने कुरा सबै कुराहरू त्यहाँ देखाउँछ। त्यस कारणले गर्दा कसैले यसमा भ्रष्टाचार, दुरुपयोग, हिनामिना गर्न पाउँदैन। अर्को भनेको यसको प्रतिवेदन तयार गर्नमा सजिलो हुन्छ है। प्रतिवेदन तयार गर्नमा पनि यसले एकदमै सहज पुर्याएको हुन्छ। अर्को भनेको तपाईँको सरकारी लेखा राख्यो भने चाहिँ बजेट तर्जुमा प्रक्रिया जो छ नि, त्यो बजेट निर्माण प्रक्रियामा सहयोग पुर्याउँछ क्या। बजेट तर्जुमा निर्माण प्रक्रियामा चाहिँ अभिलेखले चाहिँ सहयोग पुर्याएको हुन्छ। अर्को भनेको आर्थिक कारोबारको हिनामिना, त्रुटि, जालसाजी, छलकपट लगायतका जुन गतिविधिहरू हुन्छन् नि, त्यसलाई नियन्त्रण गर्न पनि यो सरकारी लेखा राख्नुपर्ने हुन्छ क्या। अर्को भनेको बजेटको तर्जुमाका लागि हैन सूचना उपलब्ध गराउन जरुरत हुन्छ साथीहरू है। अनि अर्को कुरा मैले के भन्न सक्छु भने यो आर्थिक अनुशासन, वित्तीय जवाबदेहिता र पारदर्शिता सुनिश्चित गर्नका लागि पनि त हामीले सरकारी लेखा राख्नुपर्ने हुन्छ। यो पनि एउटा महत्त्व हो नि त हैन। अर्को भनेको लेखा परीक्षण कार्यलाई कम खर्चिलो बनाउन, अब भनौँ मितव्ययी रूपमा चाहिँ सरकारी लेखा प्रणालीलाई प्रयोग गर्न। त्यस्तै गरेर नाफा नोक्सान आम्दानी पत्ता लगाउन पनि यो हामीले के गरेका हुन्छौँ त, सरकारी लेखा राखिराखेका हुन्छौँ। नाफा कति भयो, नोक्सान कति भयो भन्ने कुरा त रेकर्ड हेरेपछि थाहा नहुने हो हैन। अर्को भनेको के हो भने बेरोजो हुन नदिन है, भएको बेरोजोलाई चाहिँ तत्काल फर्चौट गर्नका लागि पनि यो रेकर्ड राख्नुपर्ने हुन्छ साथीहरू। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को भनेको के हो भने भ्रष्टाचार, अनियमितता, जालसाजी हैन, अर्को यसको दुरुपयोगलाई चाहिँ नियन्त्रण गर्न पनि यो अभिलेख राख्ने गरिन्छ। अभिलेख यस कारणले महत्त्व छ क्या। अर्को भनेको आर्थिक नीति, योजना, कार्यक्रमहरूको खाका तयार गर्नका लागि पनि के गर्न सकिन्छ त, सरकारी लेखा राख्न जरुरी छ। त्यस कारणले गर्दा यो सरकारी लेखाको उपयोगिता छ, महत्त्व छ, उद्देश्य छ, सान्दर्भिकता छ, उपादेयता छ लगायतका यी सबै प्रश्नहरू जे भने पनि हामीले यही सेरोफेरोमा रहेर यिनै कन्टेन्टहरूलाई राखेर चाहिँ हामी त्यसको सहज तरिकाले त्यसको उत्तर पुस्तिकामा चाहिँ आफ्नो लेखन सिपलाई चाहिँ प्रस्तुत गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब मैले अर्को कुरा तपाईँहरूलाई भन्दैछु, यहाँ प्रोदभावि लेखा प्रणाली र नगदमा आधारित लेखा प्रणालीको कुरा गरौँ साथीहरू है। खास गरी प्रोदभावि लेखा प्रणाली भनेको के हो त भन्दाखेरि कारोबार भएकै अवस्थामा हैन लेखा राखिन्छ भने त्यो प्रोदभावि लेखा प्रणाली हो क्या, बुझ्नुभयो नि। अर्को भनेको तपाईँको नगदमा आधारित लेखा प्रणाली भनेको के हो भने नगद प्राप्त भएको अवस्थामा मात्र लेखा राखिने प्रणाली नै नगदमा आधारित लेखा प्रणाली हो। अर्को भनेको के हो, नगद प्राप्त भइसकेपछि मात्र नगदमा आधारित लेखा प्रणाली राखिन्छ। तर प्रोदभावि लेखा प्रणालीमा तपाईँको नगदको अतिरिक्त तपाईँको चाहिँ उधारो, शोधभर्ना, भावी दायित्व समेतको अभिलेख राखिन्छ। जस्तो शोधभर्ना भनेको के हो भनेर तपाईँहरूलाई अलिकति कन्फ्युजन लाग्ने सिचुएसन हुनसक्छ। शोधभर्ना भनेको कसैलाई गाली गरियो भने, बेइज्जत भयो भने, अपमान भयो भने, वा मानिलिउँ तपाईँको कुनै दुर्घटनामा पर्यो भने हैन, त्यसको क्षतिपूर्तिको रूपमा जुन हामीलाई पैसा दिन्छु भनेर तोकिएको हुन्छ नि, त्यही नै के हो त, शोधभर्ना हो। जस्तो विदेशी मुलुकले यति रुपियाँ अनुदान दिन्छु है भनेर व्यक्ति वा राज्यलाई भनेको छ भने त्यो अनुसारको रकम तोकेर उसले भन्नु नै के हो त, त्यो भनेको कस्तो भने शोधभर्ना रकम हो क्या। उसले समयमै त्यो रकम तोकिएकै समयमा हैन पेस्की फर्चौटका रूपमा चाहिँ प्रदान गरोस् भन्ने कुरा हो क्या है। सजिलैसँग चाहिँ त्यो शोधभर्ना रकम चाहिँ प्राप्त होस् भन्न खोजेको होला, मलाई त्यस्तै लाग्छ साथीहरू। अनि अर्को भनेको के हो भने अब यो प्रोदभावि लेखा प्रणाली भनेको एउटा वैज्ञानिक लेखा प्रणाली हो, आधुनिक लेखा प्रणाली हो हैन। तर यो नगदमा आधारित लेखा प्रणाली परम्परागत ढाँचाको लेखा प्रणाली हो। यो प्रोदभावि लेखा प्रणालीलाई पूर्ण लेखा प्रणालीका रूपमा पनि लिन सकिन्छ भने यो नगदमा आधारित लेखा प्रणाली भनेको अपूर्ण लेखा प्रणाली हो क्या है, यसको अपूर्ण लेखा प्रणाली हो साथीहरू। अनि अर्को भनेको यो ठुलो र नाफामुखी प्रकृतिको हुन्छ प्रोदभावि लेखा प्रणाली। तर नगदमा आधारित लेखा प्रणालीले नाफा नोक्सानलाई चाहिँ हेर्दैन क्या, नाफा नोक्सानको चाहिँ यथार्थ चित्रण गर्न सक्दैन। यसले नगदको आर्थिक कारोबारको यथार्थ चित्रण गर्छ, तर प्रोदभावि लेखा प्रणालीले नगदको साथै अतिरिक्त आर्थिक कारोबारको समेत के गर्न सक्छ त, यथार्थ चित्रण दर्शाउन सक्छ वा यथार्थ चित्रण देखाउँछ हैन। प्रोदभावि लेखा प्रणाली अलि जटिल प्रकृतिको छ, किनभने यो ठुलो नाफामुखी र व्यवसायी प्रकृतिको भएको हुनाले अलि जटिल प्रकृतिको छ। नगदमा आधारित लेखा प्रणाली अलि सरल सहज छ, हैन। अनि यो प्रोदभावि लेखा प्रणालीले लेखा सम्बन्धमा सम्पूर्ण ज्ञान भएको जनशक्ति चाहिन्छ क्या। तर नगदमा आधारित लेखा प्रणाली चाहिँ सामान्य लेखापढी भएको, सामान्य आर्थिक कारोबार गर्न जान्ने मान्छेले पनि नगदमा आधारित लेखा प्रणाली चाहिँ राख्न सक्छ है त। मैले यहाँहरूमा यति नै कुरा गरेँ। यो यसमा थुप्रै भिन्नताहरू भेटाउन सकिन्छ, अझै पनि हामीले थुप्रै भन्न सकिन्छ हैन, तर धेरै कुराहरू हामी लेख्न नि सकिँदैन, भन्न पनि सकिँदैन। त्यसो भएको हुनाले मैले यति नै कुरा गरेँ। अब म अलिकति सरस्वती रूपमा आन्तरिक लेखा प्रणाली भनेको के हो, अन्तिम लेखा प्रणाली भनेको के हो भन्ने कुराको बारेमा चर्चा गर्दैछु। कृपया यहाँहरूले चाहिँ यो कुरालाई पनि चाहिँ मनन गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। खास गरी यो आन्तरिक लेखा प्रणाली भनेको कस्तो हो भने नि, सङ्गठनभित्रका हैन कर्मचारीहरू, शाखाहरू, विभागहरूमा गरिने लेखा परीक्षणलाई हामी आन्तरिक लेखा परीक्षण भन्छौँ क्या, हैन। अन्तिम लेखा परीक्षण भनेको सङ्गठन बाहिरका स्वतन्त्र विभागहरू वा निकायहरूबाट हैन गरिने लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षण भनिन्छ। तपाईको आन्तरिक लेखा परीक्षण वर्षमा एकपटक भन्दा बढी पनि लेखा परीक्षण हुन्छ, तर अन्तिम लेखा परीक्षण वर्षको अन्त्यमा एकपटक मात्र लेखा परीक्षण गरिन्छ हैन। यो आन्तरिक लेखा परीक्षणमा प्रतिवेदन प्रकाशन नहुन पनि सक्छ, तर अन्तिम लेखा परीक्षणमा वार्षिक प्रतिवेदन अनिवार्य रूपमा के हुन्छ त, प्रकाशन गरिन्छ साथीहरू है। अर्को भनेको मैले तपाईहरुलाई भन्नुपर्दाखेरि आन्तरिक लेखा परीक्षण नियन्त्रणको माध्यम हो क्या, आन्तरिक नियन्त्रणको माध्यम हो आन्तरिक लेखा परीक्षण भने। अन्तिम लेखा परीक्षण बाहिरी नियन्त्रणको माध्यम हो। यति चाहिँ हामीले भन्न सक्नुपर्छ है त। अर्को भनेको यो सुधारमुखी लेखा परीक्षण हो। आन्तरिक लेखा परीक्षण पटक पटक मापन गर्ने, परीक्षण गर्ने, मूल्याङ्कन गर्ने भएको हुनाले यसलाई चाहिँ सुधारमुखी वा सहयोगी भूमिका खेल्ने भएको हुनाले यसलाई चाहिँ तपाईको सहयोगी माध्यम मान्न सकिन्छ हैन। यो भनेको तपाईको के हो भन्दाखेरि अन्तिम लेखा परीक्षण चाहिँ तपाईको नियन्त्रणमुखी चरित्रको हुन्छ। जस्तो बेरोजो आयो भने अबको वर्ष अर्को वर्षमा चाहिँ यो बेरोजोलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने प्रकारले चाहिँ एउटा यथेष्ट नीति लिन सक्छ, त्यो गर्न चाहिँ सक्छ, नियन्त्रण गर्न चाहिँ सक्छ। अर्को भनेको आन्तरिक लेखा परीक्षणमा पूर्ण स्वायत्तता हुँदैन क्या, एकदम स्वायत्तता हुँदैन हैन। तर अन्तिम लेखा परीक्षणमा चाहिँ स्वायत्तता प्रदान गरिएको हुन्छ, हो कि हैन, स्वायत्तता प्रदान गरिएको हुन्छ। अर्को भनेको यसको दायरा सीमित हुन्छ क्या प्रोदभावी लेखा प्रणालीको, तर आन्तरिक लेखा परीक्षणको चाहिँ के अरे अन्तिम लेखा परीक्षणको चाहिँ दायरा व्यापक हुन्छ, ठिक छ नि, दायरा यसको व्यापक हुन्छ। अनि यो भनेको नियमित कार्य हो। तपाईले चाहिँ आन्तरिक लेखा परीक्षण त नियमित रूपमा गर्नु पर्यो नि त, तर यो अन्तिम लेखा परीक्षण भनेको आर्थिक सम्पत्तिको अन्तिम कार्य हो के। अनि यसमा चाहिँ जस्तो तपाईको आन्तरिक लेखा परीक्षणभित्र नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता जस्ता विषयहरू पर्छन् हैन। यो अन्तिम लेखा परीक्षणमा चाहिँ यी चारवटाको अतिरिक्त औचित्यता समेत पर्छ क्या। त्यसो भएको हुनाले यो एकदमै अथेन्टिक छ, आधिकारिक डाटाहरू मैले यहाँहरूमाझ भने हैन। एकदमै तपाईहरूलाई कस्तो लाग्यो साथीहरू, आफ्नो विचार, आफ्नो राय, सुझाव यहाँहरूले चाहिँ कमेन्ट बक्समा आफ्नो विचार, मत, धारणाहरू जाहेर गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईहरूलाई यो भिडियो पनि अवश्य राम्रो लाग्नेछ, किनभने यो विषय पनि एउटा सार्वजनिक सरोकारको विषय पनि हो हैन। हामीलाई सङ्कलन गरिएको राजस्वको सही रूपमा लेखा राखियो कि राखिएन, यसको मितव्ययी रूपमा उपयोग भएको छ कि छैन हैन, यसलाई चाहिँ सरकार जवाबदेही र जिम्मेवारी र उत्तरदायी छ कि छैन भन्ने कुराको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले मैले आज तपाईहरूलाई चाहिँ एउटा लेखा भनेको के हो, लेखाको महत्त्व, अनि त्यसपछि आएर मैले प्रोदभावी लेखा प्रणाली हैन, अर्को भनेको तपाईको नगदमा आधारित लेखा प्रणाली, त्यस्तै गरेर अन्तिम आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचमा भिन्नताहरू यहाँहरूमाझ प्रस्तुत गरेँ।
कृपया तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै यहाँहरूले चाहिँ प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र अपेक्षाका साथ म तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।